दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको एनसेल करेक्सन बलियो, फेरि करोडौंको चलखेल आखिर किन हुन्छ त यसरी बारम्बार करोडौंको चलखेल? यसबारे महत्त्वपूर्ण समाचार। राष्ट्रपति र प्रधानमन्त्री बीच शीतल निवासमा भेटवार्ता। शेरबहादुर देउबा ओली गलाउने गगन विश्वप्रकाश शर्माको रणनीति। 5 स्टारको लन्चमा के के भयो त? धरापमा रामहरि खतिवडाको पद, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछाने सकेर रमाउँदै काङ्ग्रेस एमालेको लाज छोप्ने टालो पनि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पुरानाको भिडन्त 84 सम्म कसले टाप पार्ला त यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेलमा डरलाग्दो रक्तपात, कैदीको कब्जामा जेलर र सुरक्षाकर्मी आउट। र दर्शक महानुभावहरू, बडी मालिकाको भिरबाट लडेर दुईजनाको मृत्यु, सेनाले निकाल्यो शव। तीजको नाच हेर्न गएकी बालिकालाई ढुङ्गाले हानेर लखेटी लखेटी बलात्कार लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला ओली सरकारमा आएपछि किन भ्रष्टाचार काण्डहरू छताछुल्ल भएका छन् त? के यो केपी शर्मा ओलीले गर्न खोजेको नियन्त्रण या केपी शर्मा ओलीले बचाउन खोजेको भ्रष्टाचारको चलखेल हो त? हो दर्शक महानुभावहरू, फेरि पनि अर्को चलखेल आएको छ। प्रधानमन्त्री ओलीको एनसेल करेक्सन बलियो, फेरि करोडौंको चलखेल भनेर समाचारहरू आएका छन्। निजी क्षेत्रको टेलिकम कम्पनी एनसेललाई केपी शर्मा ओली नेतृत्वको सरकारले किस्ताबन्दीमा रकम बुझाउन दिएको सुविधामाथि प्रश्न उठाइरहेको छन्। सेयर खरिद बिक्रीमै उठेका प्रश्नले शङ्का उब्जिएको बेला सरकारले यसरी एनसेलमाथि सदायता किन देखायो? के एनसेलले फेरि केही नयाँ तरङ्ग पैदा गर्न खोजेको हो भन्ने प्रश्न पनि उठेको छ। एनसेलको सेयर खरिद बिक्रीपछि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि त्यस बेलाका सबै राजनीतिक दल, नेता र सरकारवालाहरूले शङ्का मात्रै गरेनन्, यसको सेयर खरिद बिक्री प्रकरणलाई गम्भीर विषय बनाए। उनीहरूले यसमा विभिन्न टिप्पणी समेत गरे। शीर्ष नेतृत्व तथा नेताहरूले त्यो बेला दिएका प्रतिनिधिमूलक अभिव्यक्ति हुन्। यी नेताहरूले नै एनसेलको सेयर खरिद बिक्रीमा शङ्का गरिरहेको बेला एनसेलको आगामी भविष्य के हुन्छ भन्ने अन्यलताका बीच प्रचण्डले नेतृत्व गरेको सरकार ढल्यो। त्यसपछि नेपाली काङ्ग्रेस एमाले सहितको सत्ता सहकार्य अगाडि बढ्यो। यो सरकारले के गर्ला भन्ने अपेक्षा सबैको थियो दर्शक महानुभावहरू, तर यस्तो भएन। 2081 भदौ 13 मा मन्त्री परिषद बैठकले नै एनसेललाई मोबाइल सेवाको अनुमति पत्र तेस्रो पटक नवीकरण गर्न वार्षिक 5 करोडका दरले 4 किस्ता र ब्याज बुझाइ हुने निर्णय गर्यो। जबकि यसअघि ओलीले नै भनिरहेका हुन्थे प्रचण्डले एनसेल खरिद बिक्रीमा गडबडी गरे। यद्यपि सरकारले त्यो बेला नै पहिलो किस्तामा कुनै ब्याज नलाग्ने र दोस्रो किस्तादेखि 10% ब्याज लिने निर्णय गर्यो। त्यसपछि एनसेलले किस्ताबन्दीमा सरकारलाई बुझाउनु पर्ने राजस्वमा ठूलो राहत पायो भने एनसेलमाथि लागेका सबै आरोपमा सरकारले देखाएको सहृदयतामाथि समेत कानेखुसी चल्यो। तर कसैले पनि यो विषयमा केही भनेनन्। एनसेलले राजनीतिक तहमा मिलाएको सेटिङ र व्यापारिक समूह र व्यक्तिहरूसँग सरकारमाथि परेको प्रभाव प्रष्टै देखियो। त्यसैले दर्शक महानुभावहरू, फेरि अब केपी शर्मा ओलीतिर यो औँला सोझिएकै हो त भन्ने प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने आफूलाई सहकारी पीडितका पक्षमा उभाएर रवि लामिछानेले साहस देखाएका छन्। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले आफ्नो भागको बिगो बापत रकम जम्मा गर्न तयार रहेको भन्दै थुनामुक्त गरिदिन जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका छन्। उनले बिगो बराबर हुने बैंक जमानतको प्रमाण पनि अदालतमा बुझाएका छन्। आफूलाई थुना बाहिर राख्न माग गर्दै रवि लामिछानेले साउन 19 गते दिएको निवेदनमा पक्षहरूलाई सूचना दिने आदेश भइसकेको छ। अब सरकारी वकिल र जाहेरवाला पक्षको समेत कुरा सुनेर रविको निवेदनमा अदालतले निर्णय दिन सक्नेछ। सुप्रिम सहकारी ठगीका अभियुक्त रवि लामिछाने उप 2,74,84,000 रुपियाँ बराबरको बिगो हुने आकलन छ। उनले आफू निर्दोष रहे तापनि फसाइएको र सहकारी पीडित थप अन्याय भइरहेका छन् तथा भोगिरहेका छन् भन्ने अवस्था आएकाले पीडितसँग मिलेर उनीहरूकै न्यायका लागि थप सङ्घर्ष गर्न नैतिक, कानुनी र राजनीतिक रूपमा सहज होस् भनेर रविले बिगो बुझाउने साहस देखाएको बुझिएको छ। तर दर्शक महानुभावहरू, रवि लामिछानेलाई फसाउने कोसिस भइराखेको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रपति र प्रधानमन्त्री बीच शीतल निवासमा भेटवार्ता भएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आइतबार बिहान राष्ट्रपति भवन शीतल निवास पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार भेटमा उनीहरूबीच सरकारका काम कारबाही र पछिल्लो समसामयिक राजनीतिबारे छलफल भएको छ। सचिवालयले नियमित भेटघाट रहेको जनाएको छ। प्रधानमन्त्री ओलीले तुर्कमेनिस्तान भ्रमण र भूपरिवेष्टित विकासशील राष्ट्रहरू LLDC को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भएको गतिविधि राष्ट्रपति समक्ष जानकारी समेत गराइएको बताइ बुझिएको छ। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीले निकै चलाख चाल चालेर शेरबहादुर देउवालाई कतै प्रधानमन्त्री हुन नदिने त होइनन् भन्ने प्रश्न पनि उठेको छ। त्यसैले दर्शक महानुभावहरू, यति बेला निकै रस्साकसी पनि राजनीतिक वृत्तमा तरङ्गिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, छटपटीमा गगन कुमार थापा र विश्वप्रकाश शर्मा रहेका छन्। देउबादेखि लेखकसम्मको भेटभाट गरिरहेका छन्। नेपाली काङ्ग्रेसभित्र देखिएको आन्तरिक कलह र सत्ता समीकरणमा सन्तुलित तालमेल नहुँदा पार्टी महामन्त्री द्वयको छटपटी बढेको छ। सदनमा अन्य पार्टीका नेताहरूलाई नैतिकताको पाठ पढाइरहने नेपाली काङ्ग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा अहिले आफ्नै पार्टी नेताहरू नैतिकताको बन्धनमा बाँधिँदा तथा दबाव महसुस गरिरहेका छन्। सुशासनको नारा दिएर नथाक्ने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको छटपटी बढिरहँदा उनीहरूले पार्टी नेतृत्व र सरकारमाथि दबाव बढाउन थालेका छन्। सरकार सञ्चालन सम्बन्धी उच्चस्तरीय संयन्त्र पनि बालुवाटार बैठकमा जान छाडेका महामन्त्री विश्वप्रकाश शर्मा गगन थापा महामन्त्री विश्वप्रकाश शर्मा बिहिबार गृहमन्त्री रमेश लेखकसँग 3 घण्टा डिनर मिटिङ गरेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्रीकै कार्यशैलीप्रति असन्तुष्ट महामन्त्री द्वयसँग गृहमन्त्री रमेश लेखकले लामो समय बिताएका छन्। यसैबीच दर्शक महानुभाव, यसको भोलिपल्टै शुक्रबार सभापति शेरबहादुर देउवासहित उपसभापति पूर्णबहादुर खड्कासँग बुढा नीलकण्ठमा महामन्त्री थापा र विश्वप्रकाश शर्माले छलफल गरे। 2.5 घण्टा चलेको उक्त बैठकमा मुख्य गरी क्रियाशील सदस्यहरूको नवीकरण, भातृ संस्थाहरूको अधिवेशन, पार्टीमा देखिएको विवाद र पार्टी निर्वाचित जनप्रतिनिधिहरूको कार्य सम्पादन बारे छलफल गरेर पार्टीको आन्तरिक रूपमा बलियो बनाउनलाई पनि लागिरहेका महामन्त्रीहरू सरकारलाई खास गरी खबरदारी गरिरहेका छन्। तर आफ्नै नेताहरूले लाज छोप्ने पनि ठाउँ नराखेपछि दर्शक महानुभावहरू उनी अतालिएका हुन्। दर्शकबिन, यता भने 2084 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस पुराना पार्टी देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अब पक्का पक्की 2084 सालमा ढेर सारा गराइदिने देखिएको छ। हो दर्शक महानुभावहरू, नेपाली जनता पनि नेपाली काङ्ग्रेस, एमाले, काङ्ग्रेस, माओवादी देखेर आजित भएका छन्। दर्शक महानुभावहरू, यी हुन् विश्वप्रकाश शर्मा, नेपाली काङ्ग्रेसका महामन्त्री, प्रवक्ता, लेखक, गायक र टेलिभिजन प्रस्तोता समेत हुन्। देश डुबेको दावी गर्ने र मिठो बोल्न खप्पिस यिनलाई उनकै पार्टीका नेताहरू लोकप्रियतावादी भएको आरोप लगाउँछन्। पदमा बसेर माखो नमार्ने तर सरकारले काम गर्न नसकेको विषयमा मौन बस्ने यिनले दर्शक महानुभावहरू सामाजिक सञ्जालमा व्यङ्ग्य तथा रङ्गाउँदै हिँड्दा उनकै पार्टीका नेताहरूले समेत प्रश्न गर्ने गरेका छन्। दर्शक महानुभावहरू, विश्वप्रकाश शर्मालाई अहिले नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लोकप्रियतावादमा हिँडेको भन्दै चिन्ताले खपी नसक्नु भएको छ। फलत उनी सांसदबाटै राष्ट्रिय स्वतन्त्र पार्टीलाई नयाँ दल भन्दै अनुभवले खारिन बाँकी रहेका बताए। रवि लामिछानेमाथिको विषयमा नभई राजनीतिक प्रतिशोध साधिएको विषयमा हस्ताक्षर सङ्कलनको समेत नसकेको ठम्याउन नसकेका उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 अ अर्थ तार्किक अडान दिएका हुन्। आवेग र अराजक शैलीबाट मुक्त हुन सुझाव समेत उनले दिन भ्याएका थिए। तर दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई देखेर तीन पुराना दल यति बेला ढल्ने पक्का पक्की देखिएको छ। अझ 2084 सालको निर्वाचनमा त दर्शक महानुभावहरू उनीहरूलाई पत्ता साफ गर्ने भनेर नै रवि लामिछानेको पार्टी होमिएको छ।
दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। निकै दुःखद छ। त्यसको नाच हेर्न गएकी बालिकालाई ढुङ्गाले हानेर लकेटे लकेटे बलात्कार गरिएको छ। अन्य किशोरीले भागेर ज्यान जोगाए, दुई युवक पक्राउ परेका छन्। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकामा साउन 22 गते साँझ तीजको नाच हेर्न गएकी बालिका बलात्कारमा परेकी छिन्। गाउँका दुई युवकले लखेटी लखेटी बालिकालाई बलात्कार गरेको घटना सार्वजनिक भएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक तथा सूचना अधिकारी लालबहादुर सुनुवारले बालिका बलात्कारमा संलग्न दुईजनालाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। पक्राउ पर्नेमा चामुण्डा बिन्द्र सैनी नगरपालिका 8 का 23 वर्षीय गोविन्द बहादुर शाही र 25 वर्षीय खगेन्द्र भण्डारी रहेका छन्। उनीहरूले छिमेकी गाउँकी 12 वर्षीय बालिकालाई लखेटेर पालै पालो बलात्कार गरेका प्रहरी अनुसन्धानको क्रममा खुलेको छ। साउन 22 गते बिहिबार राति तीजको नाच हेरेर एकै उमेरका 4-5 जना किशोरीको समूह घर फर्किँदै रहेछ सुनारले भनेका छन् भने त्यही समयमा गोविन्द र खगेन्द्रले उनीहरूलाई पिछा गरेर पिछा पिछा गरेको चाल पाएपछि किशोरीहरू भागेका रहेछन्। तर गोविन्द र खगेन्द्रले ती किशोरीलाई लखेट्न छाडेनन्। लखेटेर उनीहरूले एक बालिकालाई समातेर पालै पालो त्यस्तो गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बडीमालिका नगरपालिका स्थित विष्णुपानी क्षेत्रमा भिरमा लडेर मृत्यु भएका दुईजना तीर्थयात्रीको शव नेपाली सेनाले निकालेको छ। 2082 साउन 22 गते साँझ करिब 6 बजे बडीमालिका दर्शन गरी फर्किने क्रममा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 का 52 वर्षीय विप्लव ओझाको घटनास्थलमा मृत्यु भएको थियो। त्यस्तै बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिका 4 का 75 वर्षीय डिल्लीराज घोडा सैनी साउन 24 गते भिरबाट लडेर घटनास्थलमा मृत्यु भएको हो। दुवैजनाको शव बडीमालिका क्षेत्रको विष्णुपानी भिरमा अड्किएका थिए। भौगोलिक कठिनाइका कारण स्थानीय नेपाल प्रहरीले शव तत्काल निकाल्न नसकेपछि नेपाली सेना खटिएको थियो। सेनाको उद्धार टोली स्थानीय र नेपाल प्रहरीको सहकार्यमा शनिबार साँझ शव निकाल्न सफल भएको स्तरीय।